माथि एउटा आरोप भन्ने कि के भन्ने, अब सङ्घमा चाहिँ तपाईँको अलिकति शक्तिको चलखेल हुने भएका हुनाले धेरै बजेट चाहिँ चितवनमा ल्याउनु भयो र धेरै विकास गर्नुभयो, अथवा त्यो चाहिँ सङ्घमा जुन तपाईँको शक्ति छ त्यसका आधारमा चाहिँ भरतपुरमा बजेट आयो भन्ने छ, त्यो चाहिँ खास के हो? त्यो चाहिँ अलिकति
अब त्यो त पक्का हो नि त, पहुँच हुने होइन, एक त आफ्नो सङ्कल्प पनि हो, आफ्नो इच्छा शक्ति पनि हो, दोस्रो कुरो अलिकति पहुँच पनि हुनु पर्यो नि त। धुर्मुस सुन्तली फाउन्डेसनले अब उहाँहरूले हुन त हाम्रो सम्झौता अनुसार अब महानगरपालिकाले जग्गा उपलब्ध गराउने, अब त्यो खालको वातावरण निर्माण गरिदिने र स्रोत जुटाएर निर्माण सम्पन्न गर्ने दायित्व धुर्मुस सुन्तली फाउन्डेसनको हो। महानगरपालिकाले जग्गा चाहिँ उपलब्ध गराइदिने र वातावरण निर्माण गरिदिने भन्ने हो। शान्ति प्रक्रियादेखि यहाँसम्म आइपुग्दाखेरि हरेक कालखण्डमा देशमा ठुल्ठुला समस्याहरू सङ्कटहरू आउँदाखेरि पनि जहिले पनि आखिरी देशको समस्याको एउटा समाधान निकास दिने व्यक्ति र व्यक्तित्व भनेको र पार्टी भनेको हैन अध्यक्ष कमरेड प्रचण्ड माओवादी पार्टी हैन। र महानगरपालिकाले आफ्नो आन्तरिक आयबाट पनि हामीले बजेट विनियोजन गरेर धुर्मुस सुन्तली फाउन्डेसनलाई हामीले हस्तान्तरण गरेकै हो। लगभग हामीले 10 करोड बजेट चाहिँ हैन महानगरपालिकाको आन्तरिक चाहिँ आम्दानीबाट हामीले उहाँहरूलाई चाहिँ त्यो उपलब्ध गराएकै हो। धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट यसलाई अगाडि बढाउन सक्ने अवस्था रहेन, यसलाई स्वामित्व ग्रहण गरिदिन हुनका लागि र अगाडि बढाउनका लागि महानगरपालिकालाई चाहिँ भनेर आग्रह एउटा पत्र उहाँहरूले चाहिँ फाउन्डेसनको तर्फबाट हामीलाई दिनुभयो। हामीले हाम्रो कार्यकाल 5 वर्षको यो अवधिमा 10,000 विद्यार्थीहरू निजीबाट सामुदायिक विद्यालयहरूमा आउने यो हाम्रो सङ्कल्प छ, यो हाम्रो उद्देश्य पनि छ र यसमा हामी सफल हुन्छौँ।
सङ्घमा जुन तपाईँको शक्ति छ त्यसका आधारमा चाहिँ भरतपुरमा बजेट आयो भन्ने छ, त्यो चाहिँ खास के हो? त्यो चाहिँ अलिकति।
अब त्यो त पक्का हो नि त, पहुँच हुने होइन, एक त आफ्नो सङ्कल्प पनि हो, आफ्नो इच्छा शक्ति पनि हो, दोस्रो कुरो अलिकति पहुँच पनि हुनु पर्यो नि त।
स्वागत छ मेयर साहब।
हस्, धन्यवाद, नमस्कार।
अब यो 4.5 वर्षको कार्यकाल तपाईँले भ्याउनुभयो, कस्तो छ अनुभूति?
अब यो 4.5 वर्ष अब सबै हिसाबले समग्र मूल्याङ्कन गर्दाखेरि एकदम सन्तोषजनकै छ, राम्रै छ। चौतर्फी विकास जो महानगरपालिकाको छ, एउटा समृद्ध भरतपुर महानगर निर्माणका लागि जुन अभियान हामीले एउटा सङ्कल्पका साथ महानगरपालिकाको समग्र खाकासहित अगाडि बढेका थियौँ र यो 4 वर्षको दौरानमा हामी एकदम सन्तोष गर्न लायक ढङ्गबाट अगाडि बढेका छौँ र हामी सन्तुष्ट नै छौँ।
केही दिन अगाडि प्रेस मिट गरेर 4.5 वर्षमा 53 काम भनेर सार्वजनिक गर्नुभयो, के हुन् ती मूलभूत कामहरू चाहिँ के हुन् त?
हजुर, अब 4.5 वर्षमा 53 काम भनेको त त्यो एकदम संक्षिप्त हो। हामीले त 53 दुना काम गरेका छौँ यहाँ। समग्र कामको हामीले चाहिँ अब त्यहाँ मतलब कि यकिन गर्दाखेरि अब कामका हिसाबले त धेरै नै कामहरू भएका छन्। हामीले मूलभूत कामहरूका विषयका बारेमा मात्रै बुदागत हिसाबले हामीले त्यहाँ उल्लेख गरेका हौँ। त्यसले गर्दाखेरि महानगरपालिकाको खास गरेर अब एउटा राष्ट्रिय गौरवका आयोजनाहरू, महानगर गौरवका आयोजनाहरू, विभिन्न सडक पूर्वाधारहरू, अरू भौतिक पूर्वाधारहरू, हामीले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन समग्र क्षेत्रमा, सबै क्षेत्रमा, सुशासनको क्षेत्रमा, रोजगारी सिर्जना गर्नेदेखि लिएर हरेक क्षेत्रमा महानगरपालिकाले एउटा विकासको एउटा सन्तुलित मोडल र खाका अनुसार हामी अगाडि बढेका छौँ। धेरै चिजहरू हामीले सायद चुनावी दौरानमा जनताको बिचमा जे बाचा गरेका थियौँ नि, जनताको बिचमा गरेका बाचाहरूमा हामीले त्यो गरेका बाचाभन्दा पनि धेरै माथि उठेर कामहरू गरेका छौँ भन्ने लाग्छ।
जस्तै यो भरतपुर महानगरपालिका तपाईँले सुरुवात गर्दा यो पहिलो महानगरपालिका पनि थियो, जनताका अपेक्षाहरू पनि धेरै थिए, तपाईँले जसरी काम गर्छु भन्ने सोच्नुभएको थियो त्यसरी काम भयो कि भएन जस्तो लाग्छ त?
हजुर हजुर, एकदमै। अब हुन त यो अब सङ्घीयता पछिको पहिलो स्थापना काल हो नि। म यो महानगरपालिकाको संस्थापक मेयर, सङ्घीयता पछिको संस्थापक मेयर, स्थापना कालको पहिलो मेयर र पहिलो हुनुको नाताले अब भनौँ न कतिपय प्रक्रियागत हिसाबले, कानुनी हिसाबले होइन, हिजोको निरन्तरता नहुँदाखेरि अब एउटा चाहिँ जटिलताहरू थियो। त्यो खालको जटिलताहरू, अप्ठ्यारो परिस्थिति थियो। त्यसका बावजुद पनि हामीले आफै कानुन निर्माण गर्नेदेखि लिएर होइन, ऐन कानुनहरू, कार्यविधिहरू हामीले सबै आफै निर्माण गर्नेदेखि लिएर सबै चिजहरू गर्नु परेको कानुनी अब हिसाबले पनि र अब समग्र विकासको एउटा खाका सहित पनि अगाडि बढ्नुपर्ने, एउटा समृद्ध भरतपुर बनाउने जुन अभियान, सोच र सङ्कल्प थियो, त्यो अनुसार अगाडि बढ्नका लागि जटिलताका बिचबाट पनि हामीले हाम्रो एउटा चाहिँ लगनशीलता, हाम्रो इमान्दारिता, हाम्रो एउटा जिम्मेवारीप्रतिको एउटा उत्तरदायित्वपन, यी सबै चिजहरूले गर्दाखेरि अब जे कामहरू भएका छन् एकदमै अब सन्तोष गर्न लायक ढङ्गबाट काम भएका छन्। यो मैले मात्रै सन्तोष होइन कि आम महानगरवासी जनसमुदायहरू पनि एकदमै अब सन्तुष्ट हुनुहुन्छ भन्ने लाग्छ।
जस्तै यो भरतपुरको काम चाहिँ अलि अस्तव्यस्त तरिकाले भयो, क्रमबद्ध र संस्थागत तरिकाले भएन भन्ने आरोप छ नि, यसमा चाहिँ तपाईँले ठ्याक्कै गरेको र जनताले एकदम अनुभूति गर्ने काम चाहिँ के हो त?
अब त्यस्तो अस्तव्यस्त भएको जस्तो त मलाई लाग्दैन। अब तपाईँले कसरी भन्न खोज्नुभयो है, अब कहाँनिर अस्तव्यस्त कि हामीले यत्तिकै सोलो डोलो होइन कि समग्र एउटा विकासको खाका अनुसार अगाडि बढेका छौँ। महानगरपालिकाको एउटा स्मार्ट सिटी मास्टर प्लानको गुरु योजना पनि हामीले बनाएर त्यो अनुसार पनि विकासका योजनाहरू अगाडि बढाएका छौँ। खास गरेर सडक पूर्वाधारको क्षेत्रमा हामीले 610 किलोमिटर बाटो पिच गरिसकेका छौँ। महानगरपालिकाभित्र हाम्रो कार्यकालमा 610 किलोमिटर बाटो पिच भएको छ। लगभग 450 किलोमिटर बाटो उच्च स्तरीय ग्राभल गरिएको छ। हामीले सडक पूर्वाधारको क्षेत्रमा सोचेको भन्दा उल्लेखनीय प्रगति हामीले हासिल गरेका छौँ। त्यसै गरी अरू पूर्वाधारमा पनि जस्तो महानगरपालिकाभित्र वडा कार्यालय भवनहरू होइन, वडा कार्यालय भवनहरू हामीले लगभग 16वटा जति वडा कार्यालय भवन हामीले बिल्कुल नयाँ वडा कार्यालय भवनहरू हामीले निर्माण गरेका छौँ र त्यहाँबाट सेवा सुचारू पनि भइसकेको छ। पुराना कार्यालय भवनहरूलाई स्तर उन्नति गरेर त्यसको मर्मत सम्भार गरेर होइन अहिलेको आवश्यकता अनुसारको एउटा चाहिँ होइन एउटा आधुनिक कार्यालय भवनहरू बनाएर चुस्त दुरुस्त सेवा प्रवाह त्यसरी पनि हामीले अगाडि बढेका छौँ। अब शिक्षाको क्षेत्रमा भन्ने हो भनेदेखि विद्यालय भवनहरू, विद्यालयको भौतिक पूर्वाधारहरू, विद्यालयको शैक्षिक गुणस्तरका योजनाहरू अहिले यो चाहिँ यो 3 वर्षको हामीले तथ्याङ्क अनुसार महानगरपालिकाको सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या भर्ना दर चाहिँ 3 वर्षमा हामीले 6,500 विद्यार्थीहरू बढाउन सफल भएका छौँ सरकारी विद्यालयहरूमा, जो कि निजी बोर्डिङ स्कुलबाट मतलब कि सरकारी विद्यालयहरूमा भर्ना हुने एउटा क्रम एउटा तीव्र ढङ्गले बढेको छ।
निकालेर
हामीले हाम्रो कार्यकाल 5 वर्षको यो अवधिमा 10,000 विद्यार्थीहरू निजीबाट सामुदायिक विद्यालयहरूमा आउने यो हाम्रो सङ्कल्प छ, यो हाम्रो उद्देश्य पनि छ र यसमा हामी सफल हुन्छौँ। हामीले 10,000 विद्यार्थीहरू सामुदायिक विद्यालयहरूमा भर्ना हुने शिक्षाको क्षेत्रमा गुणस्तरीयता वृद्धि गर्ने कुरा, त्यसको भौतिक वातावरणदेखि लिएर पूर्वाधारदेखि लिएर शिक्षाको क्षेत्रमा हामीले राम्रै उपलब्धि हामीले हासिल गरेका छौँ। त्यसै गरी कृषिमा पनि त्यस्तै छ, किनकि अब हाम्रो देश कृषि प्रधान देश हो होइन, हाम्रो अर्थतन्त्रको मुख्य एउटा मेरुदण्ड भनेकै कृषि हो। त्यसले गर्दाखेरि महानगरपालिका हामी माछामा आत्मनिर्भर छौँ, हामी दुग्ध उत्पादनमा होइन पशुपालनमा हामी आत्मनिर्भर छौँ, हामी पोल्ट्रीमा आत्मनिर्भर छौँ, हामी के अरे यो तरकारीमा पनि हामी लगभग आत्मनिर्भरै छौँ। यो सबै हिसाबले केरा खेतीमा हामी आत्मनिर्भर छौँ होइन, यो सबै
भरतपुर महानगरपालिका आत्मनिर्भर मात्रै होइन, एक्सपोर्ट गर्ने ठाउँमा पनि छ।
छ। त्यसले गर्दाखेरि यी चिजहरूलाई कृषिलाई एउटा व्यवसायीकरण गर्ने होइन, आधुनिकीकरण गर्ने होइन, हामीले आयात मात्रै होइन कि निर्यात गर्न सक्नुपर्छ भन्ने पनि हो। त्यो सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। दुग्ध उत्पादक किसानहरूलाई होइन 3 रुपियाँ प्रति लिटर 3 रुपियाँ अनुदानका कार्यक्रमहरू हामी अगाडि बढाएका छौँ। कृषिमा यान्त्रिकीकरण गर्ने योजना अन्तर्गत हामीले होइन अब यान्त्रिकीकरण उपकरणका होइन कृषि औजारहरू वितरणहरू किसानहरूलाई होइन त्यो खालको कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ। गएको वर्ष मात्रै हामीले होइन धान रोप्ने मेसिनहरू, धान काट्ने मेसिनहरू, कम्बाइन हार्भेस्टरका योजनाहरू एउटा साझेदारी मोडलबाट सहकारीमा आबद्ध कृषि सहकारीसँग आबद्ध अब कृषकहरूलाई चाहिँ महानगरपालिकाले साझेदारी एउटा चाहिँ एउटा मोडेल अनुसार चाहिँ त्यस्ता खालका यन्त्र उपकरणहरू अनुदानमा हामीले दिएका छौँ। होइन ट्र्याक्टरहरू, अब चाहिँ हाते ट्र्याक्टरहरू, अब ढुवानीका साधनहरू, यी सबै चिजहरू कृषिको क्षेत्रमा पनि हामीले चाहिँ महानगरपालिकामा राम्रो एउटा प्राथमिकताका साथ अगाडि बढेका छौँ। पर्यटनको त्यस्तै खालको सम्भावना छ, अनि राष्ट्रिय निकुञ्ज छ, दुईवटा नदीहरू छन्, सामुदायिक वनहरू सबै चिजहरू होइन, नारायणी नदी किनारलाई सिबिज मोडल भनेका छौँ। महानगरभरि लगभग 5-7 वटा नगर स्तरीय पार्कहरू योजना अगाडि बढाएका छौँ। त्यो मात्रै होइन, वडा स्तरीय पार्कका योजनाहरू अगाडि बढाएका छौँ, वडा स्तरीय खेल मैदानका योजनाहरू अगाडि बढाएका छौँ होइन। यी सबै चिजहरू हेर्दाखेरि र अब समग्र क्षेत्रमा चाहिँ स्वास्थ्यको क्षेत्रमा त्यस्तै छ। महानगरपालिका 29वटा वडा छ, हाम्रा स्वास्थ्य कार्यालयहरू 40वटा स्वास्थ्य संस्थाहरू हाम्रा महानगरपालिकाभित्र मात्रै छन्। दुईवटा नगर स्तरीय अस्पतालको रूपमा हामीले विकास गर्न खोजेका छौँ र अरू स्वास्थ्य कार्यालयहरू वडै पछि एक वडा एक स्वास्थ्य कार्यालय अनिवार्य भनिएको छ। कतिपय वडाहरूमा दुईवटा कार्यालयहरू पनि छन् स्वास्थ्य कार्यालयहरू, किनकि भौगोलिक हिसाबले ठुलो जनसङ्ख्या ठुलो भएका वडाहरूमा दुई दुईवटा स्वास्थ्य संस्थाहरू हाम्रा छन्। त्यो बाहेक पनि केन्द्रीय अस्पताल भरतपुर अस्पताल छ, दुईवटा मेडिकल कलेजहरू छन्, अब एउटा राष्ट्रिय स्तरको क्यान्सर अस्पताल छ। अहिले फेरि एउटा शिक्षक अस्पताल भनेर 300 शैय्याको शिक्षक अस्पतालको जुन प्रस्ताव अहिले अगाडि बढाएको छ सङ्घीय सरकारले, शिक्षा मन्त्रालयले, हामी एउटा देशकै केन्द्र भागमा रहेको यो भरतपुर महानगरपालिका एउटा मेडिकल सिटीको रूपमा पनि परिचित भएको यो ठाउँ, यही ठाउँमा त्यो हुनुपर्छ र देशैभरिकालाई त्यसले एउटा चाहिँ एउटा पहुँचका हिसाबले पनि र एउटा आवश्यकताका हिसाबले पनि र सम्भावनाका हिसाबले पनि त्यो यहाँ जरुरी छ भनेर हामीले माग गरेका छौँ र हामीले प्रस्ताव पनि अगाडि बढाएका छौँ। जहाँसम्म हामीलाई विश्वास छ त्यो 300 शैय्याको शिक्षक अस्पताल यहाँ चाहिँ भरतपुर महानगरपालिकामा हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यो बाहेक पनि आयुर्वेद अस्पताल, प्रदेश स्तरको आयुर्वेद अस्पताल, 100 शैय्याको आयुर्वेद अस्पताल पनि हामी भरतपुर महानगरपालिकामा निर्णय भएर पनि त्यो अगाडि बढिसकेको छ। होइन, स्वास्थ्यको क्षेत्रमा धेरै नै राम्रो हामीले अब एउटा उपलब्धि हासिल गरेका छौँ। शिक्षामा मैले भने होइन, अब महानगरपालिकाले 12 कक्षासम्मको एउटा शैक्षिक दायित्व महानगरपालिकाको छ, हामीले यसरी सुधार गरेका छौँ। विद्यालय भवनहरूको पूर्वाधार हेर्ने हो भने कुनै क्याम्पस कलेजहरूभन्दा कम छैन हाम्रा। अहिले यो 4 वर्षमा यो छोटो समयमा यति धेरै हामीले चाहिँ उपलब्धि हासिल गरेका छौँ शिक्षामा। हामीले यहाँनिर त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक इन्जिनियरिङ कलेज हामीले यहाँ स्थापना गरेर सञ्चालनमा ल्याएका छौँ। प्राविधिक शिक्षालाई जोड दिएका छौँ, सिटिभिटी अन्तर्गतका प्राविधिक शिक्षाहरूलाई जोड दिइएको छ। प्रहरी स्कुल यहाँ हामीले स्थापना गरेर सञ्चालनमा ल्याएका छौँ। होइन, अब यी सबै चिजहरू हेर्दाखेरि शिक्षाको क्षेत्रमा सबै क्षेत्रमा चाहिँ महानगरपालिका एउटा राम्रो सबैलाई पनि एउटा उदाहरण पेस गर्ने ढङ्गबाट, किनकि अब हामी सबै एउटा दृढ सङ्कल्प बोकेर अगाडि बढ्यौँ, स्वार्थभन्दा माथि उठेर हामी एउटा चाहिँ देश र जनताको हितलाई सर्वोपरि ठानेर अगाडि बढ्यौँ भने, होइन, स्वार्थ हामीले राखेनौँ भनेपछि, सङ्कल्प हामीले बोक्यौँ भनेपछि नहुने कुरा यो केही पनि छैन। त्यसकारण सबै सम्भव छ। मात्रै हामीमा इच्छा शक्ति हुनु पर्यो, हामीमा सङ्कल्प हुनु पर्यो, हामी इमान्दार बन्नु पर्यो, होइन। त्यो चिज हामी उत्तरदायी, जनताप्रति उत्तरदायी बन्नु पर्यो, राष्ट्रप्रति उत्तरदायी बन्नु पर्यो। यो सङ्कल्प बोकेर हामी अगाडि बढ्दाखेरि राम्रै उपलब्धि हासिल गरेका छौँ भन्ने मलाई लाग्छ।
जस्तो यही बिचमा फेरि अब भरतपुर महानगरपालिकामै निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको विषय पनि चर्चामा थियो।
हजुर,
धुर्मुस सुन्तली फाउन्डेसनले आर्थिक स्रोत जुटाउन नसकेका कारण भनेर महानगरलाई पत्र लेख्यो। त्यो विषय चाहिँ अब के हुन्छ त?
अब त्यो विषयमा हामी एउटा चाहिँ प्रक्रिया अगाडि बढाइसकेको छ महानगरपालिकाले कि धुर्मुस सुन्तली फाउन्डेसनले अब उहाँहरूले हुन त हाम्रो सम्झौता अनुसार अब महानगरपालिकाले जग्गा उपलब्ध गराउने, अब त्यो खालको वातावरण निर्माण गरिदिने र स्रोत जुटाएर निर्माण सम्पन्न गर्ने दायित्व धुर्मुस सुन्तली फाउन्डेसनको हो। महानगरपालिकाले जग्गा चाहिँ उपलब्ध गराइदिने र वातावरण निर्माण गरिदिने भन्ने हो। त्यसका बावजुद पनि महानगरपालिकाले, मैले योभन्दा अगाडि पनि धेरैचोटि भनिसकेको छु, त्यसका बावजुद पनि महानगरपालिकाले स्रोत जुटाउनका लागि, आर्थिक स्रोत अब जुटाउनका लागि आम महानगरवासी जनसमुदायहरू, चितवनवासी जनसमुदायहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सबैलाई पनि महानगरपालिकाको तर्फबाट पनि हामीले आह्वान गऱ्यौँ। अब राम्रो एउटा चाहिँ सहयोग जुटेकै हो र महानगरपालिकाले आफ्नो आन्तरिक आयबाट पनि हामीले बजेट विनियोजन गरेर धुर्मुस सुन्तली फाउन्डेसनलाई हामीले हस्तान्तरण गरेकै हो। लगभग हामीले 10 करोड बजेट चाहिँ होइन महानगरपालिकाको आन्तरिक चाहिँ आम्दानीबाट हामीले उहाँहरूलाई चाहिँ त्यो उपलब्ध गराएकै हो। महायज्ञ गरेर हामीले धन धनाञ्चल आय महायज्ञ होइन, त्यसमा चाहिँ महानगरपालिकाको सक्रिय सहभागिताबाट त्यो कार्यक्रम अगाडि बढ्यो। 30,000 चितवनवासी जनसमुदायहरू त्यहाँ प्रत्यक्ष संलग्न हुनुभयो, सहयोगदान गर्नुभयो। 30,000ले आफ्नो चाहिँ गच्छे अनुसारको सहयोग गर्नुभएको छ होइन। त्यहाँ चाहिँ लगभग 18-20 करोडको बजेट त्यहाँनिर फाउन्डेसनलाई उपलब्ध गराएकै हो। राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जसरी जुट्न पर्थ्यो जुट्न सकेन र त्यो ढङ्गले काम अगाडि बढ्न सकेन। अब काम अगाडि बढ्न सकेन भनेपछि गर्ने के त भन्दाखेरि हामीले भन्यौँ महानगरपालिकाको तर्फबाट कि धुर्मुस सुन्तली फाउन्डेसनलाई तपाईँहरू यो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ भने ठिक छ, यसलाई अगाडि बढाउनुहोस्, यदि सक्ने स्थिति छैन, किनकि उहाँहरूले भनिराख्नु भएको थियो कि 17 करोड ऋण लगाइसक्यो, हामीसँग स्रोत जुट्न सकेन, हामी निर्माण गर्न हामीलाई जटिल भयो भन्ने कुराहरू भइसके पछाडि अब ऋण लगाई लगाई गर्न भन्दा के हो त अब होइन, अब ऋण लाएर गर्नुपर्छ भन्ने त भएन नि त। भोलि ऋणको व्यवस्था हामी कसरी जोगाड गर्ने, ऋण तिर्ने व्यवस्था हामी कसरी गर्ने, ऋण तिर्ने व्यवस्था अथवा त्यसको ग्यारेन्टी नभइकन ऋण लाएर निर्माण गर्नुपर्ने बाध्यता त त्यो अवस्था त हुनु भएन। त्यसले गर्दाखेरि महानगरपालिकाको तर्फबाट हामीले फाउन्डेसनलाई भन्यौँ कि अब यसलाई अब सकिन्छ, स्रोत जुट्छ, ठिक छ, अगाडि बढौँ, यदि सक्ने स्थिति होइन भने अब कसरी अगाडि बढ्ने भन्दाखेरि उहाँहरूले चाहिँ महानगरपालिकालाई अब हामीले स्रोत जुटाउन सकेनौँ, त्यसकारण अब यो चाहिँ महानगरपालिकाले स्वामित्व ग्रहण गरिदिनु पर्यो भन्नुभयो र उहाँहरूले हामीलाई पत्र पनि दिनुभयो। यो धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट यसलाई अगाडि बढाउन सक्ने अवस्था रहेन, यसलाई स्वामित्व ग्रहण गरिदिन हुनका लागि र अगाडि बढाउनका लागि महानगरपालिकालाई चाहिँ भनेर आग्रह एउटा पत्र उहाँहरूले चाहिँ फाउन्डेसनको तर्फबाट हामीलाई दिनुभयो। त्यस पछाडि महानगरपालिकाले आफ्नो तर्फबाट फेरि उहाँहरूले चाहिँ अब त्यसको समग्र आर्थिक अब समग्र प्रतिवेदन होइन, समग्र प्राविधिक प्रतिवेदन फाउन्डेसनको तर्फबाट पनि हामीलाई पेस गर्नुभयो। त्यो पत्र पनि हामीलाई प्राप्त भयो। भइसके पछाडि त्यसलाई फेरि हामीले सरकारी पक्षबाट पनि मूल्याङ्कन गर्ने भनेर अहिले सघन सहरी एउटा भवन एउटा डिभिजन कार्यालयलाई हामीले आग्रह गरेका छौँ सरकारी पक्षलाई कि यसको प्राविधिक मूल्याङ्कन गर्नका लागि र राष्ट्रिय लेखा परीक्षण संस्थालाई पनि यसको फाइनेन्सियल अडिट गर्नका लागि हामीले आग्रह गरेका छौँ। अब त्यो दुईटै प्रतिवेदन आउने अब अन्तिम अवस्था तयारीमा छ। त्यो आइसके पछाडि अब हामी महानगरपालिकाको तर्फबाट यसलाई एउटा प्रस्ताव बनाएर अब यो ऋण तिर्नका लागि पनि हामी सङ्घीय सरकारलाई आग्रह गर्छौँ र अब यसको बहुवर्षीय योजना अनुसार यो आयोजना अगाडि बढाउनका लागि पनि हामी सङ्घीय सरकारलाई नै आग्रह गर्छौँ र अब यो कुरा हामीले मौखिक हिसाबले समन्वय गरिराखेका छौँ। यो सबै डकुमेन्टहरू तयार भइसके पछाडि हामीले लिखित र औपचारिक प्रस्तावसहित हामी अगाडि बढ्छौँ।
भनेको अब स्वामित्व चाहिँ भरतपुर स्वामित्व लिन्छ भरतपुर महानगर।
यो ढङ्गले महानगरपालिका तयारीमा जुटिराखेको छ। महानगरपालिका लिनै पर्यो, अब के गर्ने, अरू उपाय छैन त। लिन त सरकारले जिम्मेवारीबाट पन्छिन मिल्छ, पन्छिन त मिल्दैन होइन, जिम्मेवारी लिनु पर्यो। अब योबाट हामी फेरि जिम्मेवारीबाट पन्छिन मिल्छ जस्तो मलाई लाग्दैन। त्यस कारण जिम्मेवारीबाट पछि हट्दैन महानगरपालिका। हामीले जिम्मेवारी लिएर, यसको जिम्मेवारी लिएर समग्र हिसाबले अब हामीले तहगत सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार, महानगरपालिकाले पनि होइन, सबै सरकारको आपसी समन्वय र सहकार्यबाट यो योजनालाई हामी अगाडि बढाउँछौँ।
जस्तो यो चितवनको चाहिँ महानगर एउटा मात्रै महानगरपालिका, अन्य नगरपालिकाहरूसँगको समन्वय को रूपमा चाहिँ एउटा अभिभावक महानगरपालिका पनि हो। अन्य स्थानीय निकायसँगको सम्बन्ध चाहिँ कस्तो छ भरतपुरमा?
अन्य निकायसँगको अब हामी सबै आफ्नो स्वायत्त छौँ, अब तर पनि हामी आपसी अब समन्वय सहकार्यमा आवश्यकता पर्दाखेरि हामी जुटेका पनि छौँ। त्यो खालको अब छलफलहरू पनि एकअर्कालाई सहयोग आदान प्रदानहरू पनि हामीले गरिराखेकै छौँ। त्यसले गर्दाखेरि जस्तो हिजो कोभिडको बेलामा पनि महानगरपालिकाले एउटा कोरोना अस्थायी अस्पताल, कोरोना आइसोलेसन सेन्टरहरू महानगरपालिकाले एउटा ठुलो एउटा स्केलमा चाहिँ हामीले स्थापना गऱ्यौँ, कोरोना परीक्षण ल्याब हामीले स्थापना गऱ्यौँ होइन। यी सबै कामहरूमा पनि हामीले आफ्नो भरतपुर महानगरपालिका मात्रै भनेनौँ हामीले। कोरोनाबाट मृत्युवरण गर्नुभएकाहरूको यो चाहिँ सब अन्त्येष्टि गर्दाखेरि पनि जे सहयोग महानगरपालिकाले त्यो अन्त्येष्टिका लागि लाग्ने सबै दस्तुर महानगरपालिकाले बेहोर्ने भन्यौँ। त्यो सबै हुँदाखेरि हामीले यो त्यो भनेनौँ कि सबै यहाँ महानगरपालिकाभित्र उपचार गर्न आउनेहरूलाई र त्यो खालको आइसोलेसनमा बस्नुपर्नेहरूलाई सबै स्थानीय तहहरूलाई पनि महानगरपालिकाले आफ्नो ठाउँबाट सहयोग गर्यो। अरू आपसी एउटा चाहिँ सम्बन्ध सहकार्यमा पनि हामी एउटा अभिभावक त किनकि चितवन जिल्लाको एउटा महानगरपालिका हुनुको नाताले पनि त्यो खालको अब एउटा जिम्मेवारी चाहिँ अब आदान प्रदान र समन्वयमा हामीले सकेको कोसिस गरेर अगाडि बढेकै छौँ।
जस्तो अब यहाँ चाहिँ अलिकति राजनीतिक कुरा गर्दा अब फरक मेयर र उपमेयर फरक फरक राजनीतिक दलबाट हुनुहुन्छ, उपमेयरसँगको सम्बन्ध चाहिँ केही राम्रो भएन भन्ने कुराहरू पनि आएका थिए, के हो त्यो चाहिँ?
होइन, त्यस्तो अब नराम्रो भन्ने सम्बन्ध नराम्रो भनेर त त्यस्तो छैन, हाम्रो राम्रै सम्बन्ध छ। हिजो चुनावी अभियानका दौरानमा पनि हामी एकदम राम्ररी मिलेरै अब जनताको बिचमा एउटा चाहिँ सामूहिक एउटा अभियानका साथ हामी गएका थियौँ र अहिले पनि बिचमा कतिपय विषयवस्तुहरूमा हाम्रो बहसहरू भयो होला होइन, अब कुनै कालखण्डमा बहसहरू छलफलहरू भयो होला, तर पनि सुरुदेखि यहाँसम्म आउँदाखेरि हाम्रो राम्रो एउटा सहकार्य, एउटा चाहिँ समन्वय समझदारी कायम गरेर हामी अगाडि बढेका छौँ। हामी एकदमै महानगरपालिका एउटा सामूहिक भावनाका साथ संस्थागत हिसाबले हामी एउटै परिवार हौँ भन्ने हिसाबले अहिले यहाँ भरतपुर महानगरपालिकामा जति पनि वडा अध्यक्षहरू हुनुहुन्छ, हामी कार्यपालिका छौँ, नगरसभा सदस्यहरू हामी छौँ, एउटै घर एउटै परिवार भएर हामी अगाडि बढेका छौँ। त्यस्तो खालको असन्तुष्टि गुनासोहरू मैले कहीँबाट पनि होइन कि महानगरपालिकामा मेयरले अलिकति अब बायस गर्यो होइन, त्यो खालको अलिकति भेदभाव गर्यो, हामीले लगेको योजनाहरू भएन भन्ने खालको मैले सुन्नु परेको छैन। जुनसुकै पार्टीको होस्, जुनसुकै पार्टीबाट हिजो चाहिँ चुनावमा जानुभयो, निर्वाचित भएर आउनुभयो, आइसके पछाडि हामी जनप्रतिनिधि पार्टी यो स्पिरिटका साथ हामी काम गरेका छौँ। त्यस्तो खालको राजनीतिक गन्ध यहाँ छैन। हामी अब कतिपय ठाउँमा देख्छौँ हामी एउटै पार्टीभित्र पनि अन्तर्विरोधहरू छ, एउटै पार्टीका मेयर उपमेयर हुँदाखेरि पनि तीव्र अन्तर्विरोधहरू, बोलचालै नभएका कुराहरू पनि होइन, त्यो खालको सहकार्य नभएका कुराहरू पनि हामी सुनेका छौँ, देखिराखेका छौँ। तर हामी यहाँ फरक फरक खालको हुँदाखेरि पनि हामी एकदमै एउटा चाहिँ सङ्कल्पका साथ महानगरपालिकाको समृद्धि, महानगरवासी जनताको खुसी र समग्र आवश्यकतालाई ध्यानमा राखेर हामी अगाडि बढेका छौँ। त्यस्तो खालको जटिलताहरू समस्याहरू छैन, त्यस्तो लाग्छ मलाई।
अब कार्यकालको लगभग अन्तिम चरणमा हुनुहुन्छ, तपाईँको कार्यकालमा तपाईँले भनेअनुसार धेरै विकास पनि भयो। अब अब त्यो विकासलाई चाहिँ निरन्तरता दिनको लागि अथवा ती योजनाहरूलाई चाहिँ पुरा गर्नको लागि फेरि रेनु दाहालको आवश्यकता छ कि अरू आउँदा पनि त्यसलाई निरन्तरता दिन सक्छ?
अनि जो आए पनि आखिरी जनताको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, महानगरपालिकाको विकास गर्ने हो। जो आए पनि अब गर्ने त त्यही हो होइन। कसैले अलिकति सङ्कल्पका साथ अगाडि बढ्छ गर्छ, कोही अलिकति अब काममा भनौँ न अलिकति उदासीन भयो भने, यसलाई प्राथमिकतामा राखेन भने, अलि अब ढिलासुस्ती भयो भने अलिक कम हुने कुराहरू हो। अब यही हो अन्तर चाहिँ। आखिर मतलब भोलि आएर गर्ने त जसले पनि गर्ने त सकेसम्म आफ्नो कार्यकालमा राम्रो गरौँ भन्ने त जसलाई पनि हुन्छ नि त, अनि त्यो इच्छा शक्ति त जसलाई पनि हुन्छ, भोलि आउनेलाई पनि त्यो हुन्छ। अहिले हामी छौँ, हामीलाई पनि यही छ। त्यसले गर्दाखेरि भोलि आउनेले पनि गर्नुहुन्छ, नगर्ने कुराहरू हुँदैन। जो आए पनि आखिरी आफ्नो जिम्मेवारी वहन गर्ने हो, जनताप्रतिको एउटा उत्तरदायित्व निर्वाह गर्ने हो। त्यसले गर्दाखेरि अब भोलि आउँदाखेरि पनि गर्ने, जो आए पनि उहाँहरूले त्यो गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अब रेनु दाहालले पनि अहिले यो अब एउटा जिम्मेवारीमा हुँदाखेरि गरेको त्यही छ। मैले आफ्नो ठाउँबाट सकेको, मैले कोसिस गरेको छु, मेरो क्षमताले भ्याएसम्म होइन, मेरो क्षमताले भ्याएसम्म, मेरो बलबुताले हो, सबै हिसाबले अब सक्दासम्म मैले कोसिस गरेको छु। मैले कहीँ पनि कमी आफ्नो ठाउँबाट, आफ्नो साइडबाट चाहिँ मैले कमी राखेको छु जस्तो लागेको छैन। अन्तिम बल मैले लगाएको छु भन्ने लाग्छ। त्यसकारण पनि म सन्तुष्ट छु मेरो आफ्नो कामप्रति।
तपाईँमाथि एउटा आरोप भन्ने कि के भन्ने, अब सङ्घमा चाहिँ तपाईँको अलिकति शक्तिको चलखेल हुने भएका हुनाले धेरै बजेट चाहिँ चितवनमा ल्याउनु भयो र धेरै विकास गर्नुभयो, अथवा त्यो चाहिँ सङ्घमा जुन तपाईँको शक्ति छ त्यसका आधारमा चाहिँ भरतपुरमा बजेट आयो भन्ने छ, त्यो चाहिँ खास के हो? त्यो चाहिँ अलिकति।
अब त्यो त पक्का हो नि त, पहुँच हुने होइन। एक त आफ्नो सङ्कल्प पनि हो, आफ्नो इच्छा शक्ति पनि हो, दोस्रो कुरो अलिकति पहुँच पनि हुनु पर्यो नि त होइन। आखिर हामी भन्ने गर्छौँ नि त, हिजोदेखि भन्दै आएका हौँ, अहिले पनि हामी भन्छौँ, के भन्छौँ त भन्दाखेरि होइन, हिजो एउटा सुदूरपश्चिम डडेलधुरा जिल्ला, डडेलधुरा जिल्लाको विकास भएको छ के कारणले त भन्दाखेरि पहुँचवाला नेता भएको कारणले गर्दाखेरि होइन। शेरबहादुर देउवाज्यू नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ, धेरै पटक उहाँ प्रधानमन्त्री हुनुभएको छ, त्यो जिल्लाको नेतृत्व उहाँले गर्नुभएको छ, त्यो जिल्लाबाट उहाँले प्रतिनिधित्व गर्नुभएको छ, जसले गर्दाखेरि पहुँचकै आधारमा, पहुँच भएकै आधारमा त्यो ठाउँको विकास अरू जिल्लाको तुलनामा, त्यहाँका वरपरका अरू जिल्लाको तुलनामा त्यो ठाउँको विकास भएको छ। हामी धनकुटाको उदाहरण दिन्छौँ, अरू जिल्लाहरू पनि शीर्षस्थ नेताहरू भएको जिल्लाहरूको हामी उदाहरण दिन्छौँ। दिँदाखेरि आखिर पहुँचवाला प्रतिनिधि हुनु र नहुनुमा त अन्तर त देखियो भनेपछि अब यहाँ पनि अलिकति होला, त्यो म होइन भन्न सक्दिनँ, त्यो कुरा स्वाभाविक हो नै। अब किनकि हिजो अब एउटा चाहिँ भनौँ न यो मुलुक परिवर्तनको लागि पनि हामी एउटा निस्वार्थ ढङ्गबाट एउटा आफ्ना व्यक्तिगत चाहनाहरू सबै चिजहरूलाई गुमाएर छोडेर हामी मुलुकको परिवर्तनका लागि, जनताको अधिकारको लागि होमिएको हो नि त। त्यसपछि आएर पनि अहिले पनि निरन्तर जनताकै एउटा सेवक भएर लागिराखेकै छौँ। यो त जनताले नजिकबाट बुझिराख्नु भएको छ। र अर्को हिजो एउटा चाहिँ पहिलो संविधान सभामा संविधान सभा सदस्यको रूपमा पनि अब काम गरेको, सबैतिर एउटा चिरपरिचित हुनुको नाताले पनि सबैतिर त्यो खालको अब एउटा सम्मानीय सहकार्य भएको छ। त्यसले गर्दाखेरि पनि हामीलाई काममा अहिले पनि सहज भएको छ। र अहिले पनि अब महानगरपालिकामा अब देशकै 6वटा महानगरपालिकामा एउटा मेयर महिला हुनुको नाताले त्यो मात्रै होइन, अझ यो चितवन जिल्लाले एउटा शीर्षस्थ नेतृत्व, एउटा राजनेता अध्यक्ष कमरेड प्रचण्ड पाएको छ चितवन जिल्लाले। चितवन जिल्लाले योभन्दा अगाडि कहिले पनि यस्तो शीर्षस्थ नेता पाएन, जसले गर्दाखेरि हिजोको दिनमा मध्य भागमा भए तापनि चितवन जिल्लाको विकास सोचेअनुरूप हुन सकेन। अहिले छोटो अवधिमा लगभग 3-3.5 वर्षको अवधिमा त लगभग कायापलट हुने हिसाबले विकास भएको छ नि त। चितवनको 610 किलोमिटर बाटो पिच हुने कुरा हिजो 6 किलोमिटर हुन गाह्रो थियो, हम्मे हम्मे थियो, तर अहिले 610 किलोमिटर बाटो पिच हुने कुरा सामान्य कुराहरू छैन। अरू पूर्वाधारका कुराहरू होइन, सिटी हल, अन्तर्राष्ट्रिय स्तरको सिटी हलका योजना, अन्तर्राष्ट्रिय स्तरको एक्सपो सेन्टर होइन, अब यो क्रिकेट रङ्गशालाका योजनाहरू होइन, अब यो चाहिँ नारायणी किनारलाई सी बिच मोडलबाट विकास गर्ने भनेका छौँ। अरू पूर्वाधार अब चाहिँ विभिन्न फराकिला सडकहरू, 6 लेन सडक, 4 लेन सडक, हुलाकी सडक, सहायक राजमार्गका योजनाहरू, रिङ रोडका योजनाहरू, यी सबै नारायणी तटबन्धनका योजनाहरू, यी सबै योजनाहरू त सजिलै भएको छैन नि त। सजिलै हुन्थ्यो भने त हिजो पनि त निर्वाचन हुन्थ्यो, हिजो पनि जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, हिजो पनि यहाँ मन्त्रीहरू हुनुभयो होइन, यही क्षेत्रबाट प्रधानमन्त्री पनि हुनुभयो होइन, हुनुभयो नि त। सुशील कोइराला तत्कालीन अवस्थामा प्रधानमन्त्री त उहाँ हुनुभयो त, यो क्षेत्रबाट चितवन क्षेत्र नम्बर 4बाट निर्वाचित भएर त उहाँ प्रधानमन्त्री हुनुभयो। आखिर त हिजो किन भएन, आज किन भयो भन्दाखेरि यी सबै चिजहरूले हो। मैले अघि भने हाम्रो सङ्कल्प, जनताप्रतिको एउटा जिम्मेवारी बोध र कामप्रतिको इच्छा शक्ति र सङ्कल्पका साथ हामी अगाडि बढ्यौँ। शीर्षस्थ नेतृत्व हामीले पायौँ, अध्यक्ष कमरेड प्रचण्ड हामीले पाउनु हाम्रो लागि गर्वको कुरा हो। चितवन जिल्लाको लागि उहाँ आवश्यक हो।
होइन। त्यसले गर्दाखेरि अहिले चितवन जिल्लावासी जनसमुदायहरूले त्यो महसुस गर्नुभएको छ होइन। आखिरी उहाँ यहाँ हुनुहुन्थेन भनेपछि यो जुन विकास छोटो समयमा भएको छ त्यो सम्भव थिएन भन्ने कुरा आम जनतालाई यहाँ अहिले त्यो महसुस भइराखेको छ। त्यसले गर्दाखेरि यी सबै चिजको कारणहरूले गर्दाखेरि र अब पहुँचको कुरा त हो नि त, पहुँच नभइकन त यत्तिकै त चाहिँ सम्भव थिएन नि त। यत्र अरबौँ योजनाहरू खानेपानीमा मात्रै हामीले 3 अर्ब 70 करोडको योजना त खानेपानीको क्षेत्रमा मात्रै अहिले यो हाम्रो कार्यकालमा, फेरि विशुद्ध हाम्रो कार्यकालमा खानेपानीको क्षेत्रमा मात्रै लगभग 3 अर्ब 70 करोडको योजनाहरू अगाडि बढेका छन्, खानेपानी आयोजनाहरू। अरू अरू पूर्वाधार मैले भने यो नारायणी तटबन्धनको होइन आज मात्रै मलाई जानकारी प्राप्त भएको छ कि लगभग 4 अर्ब 72 करोडको हाम्रो नारायणी तटबन्धनको योजनाका लागि बहुवर्षीय योजनाका लागि स्वीकृत भएको छ। यी ठुल्ठुला यी सबै जति पनि छन्, हिजो भएका, अहिले हुँदै गरेका, अब हुने तयारीमा रहेका जति पनि आयोजना अरबौँका प्रोजेक्टहरू यहाँ छन्, गौरवका आयोजनाहरू छन्, यी सबै दीर्घकालीन योजनाहरू जो छन्, यी सबै हेर्दाखेरि चाहिँ यो बिना, त्यो पहुँच बिना र शीर्षस्थ नेतृत्व हामीले नपाउँदाखेरि त्यो सम्भव थिएन। यो एकदमै हामी दावाका साथ भन्छौँ, यो एकदम 100% एउटा ध्रुव सत्य कुरा हो। त्यसले गर्दाखेरि यो आवश्यक छ, यो चितवनवासी जनसमुदायहरूले पनि महसुस गर्नुभएको छ। त्यसर्थ हामी
जस्तो यो चितवन चाहिँ देशको केन्द्र भागमा मात्रै नभएर राजनीतिको पनि केन्द्र भागमा रह्यो। एमालेको महाधिवेशन पनि यहीँ भयो, विभिन्न समयमा चाहिँ चर्चा परिचर्चाको विषय पनि चितवन नै बन्छ। त्यो हुनुको पछाडि चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब त्यो हुनुको पछाडि मलाई कस्तो लाग्छ भने एउटा चाहिँ उथलपुथल एउटा चाहिँ क्रान्ति गरेर यो देशलाई परिवर्तनको यो बिन्दुमा ल्याइ पुर्याउने एउटा नेतृत्व होइन, लिडरसिप अध्यक्ष कमरेड प्रचण्ड। आखिर त देश त उहाँकै वरपर घुमेको छ, 64देखि यहाँसम्म आइपुग्दाखेरि अथवा भनौँ शान्ति प्रक्रियादेखि यहाँसम्म आइपुग्दाखेरि हरेक कालखण्डमा देशमा ठुल्ठुला समस्याहरू सङ्कटहरू आउँदाखेरि पनि जहिले पनि आखिरी देशको समस्याको एउटा समाधान निकास दिने व्यक्ति र व्यक्तित्व भनेको र पार्टी भनेको होइन अध्यक्ष कमरेड प्रचण्ड माओवादी पार्टी होइन। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि पनि चितवन हिजोको दिनमा यदि चितवन जिल्लामा अध्यक्ष कमरेड प्रचण्ड यहाँ जनप्रतिनिधिको रूपमा नहुँदाखेरि अन्यत्र हुँदाखेरि चितवन जिल्लाको अवस्था के थियो? त्यो चार्मिङ चितवन जिल्लामा थियो त? थिएन नि त। जब चितवन जिल्लामा जनप्रतिनिधिको रूपमा अध्यक्ष कमरेड आउनुभयो, आइसके पछाडि हेर्नु न यो छोटो अवधिमा चितवन जिल्लाको एउटा चर्चा परिचर्चा अब कस्तो छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आम सबै हिसाबले। अहिले तपाईँले पनि भन्नुभयो, अहिले हेर्दाखेरि हरेक गतिविधिहरू अहिले राजधानी काठमाडौँभन्दा पनि चितवन केन्द्रित छन् होइन। जुनसुकै राजनीतिक पार्टीहरूका होइन सभा सम्मेलनहरू, मेला महोत्सवहरू होइन, विभिन्न खालका गतिविधिहरू, विभिन्न प्रदर्शनीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रदर्शनीहरू आखिर त चितवनमा भइराखेका छन् नि त होइन। ठुला ठुला महाधिवेशनहरू यहीँ केन्द्रित भइराखेका छन् भनिसके पछाडि विभिन्न खेलकुद गतिविधिहरू यहीँ भइराखेका छन् होइन, विभिन्न सञ्चार क्षेत्रका गतिविधिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय भेला सम्मेलनहरू, अधिवेशनहरू सबै यहीँ भएका छन् त होइन। एउटा कृषि प्रदर्शनीहरू होइन, एक्सपो, विभिन्न एक्सपोहरू पनि यहीँ भइराखेका छन्। किन भन्दाखेरि यो एउटा लिडरसिप जसरी देश उहाँकै वरपर घुमेको छ त्यसै जस्तो चितवन जिल्ला उहाँ यहाँबाट प्रतिनिधित्व गरेको कारणले गर्दाखेरि पनि त्यसको महत्त्व बढेको छ क्या, चितवन जिल्लाको महत्त्व बढेको छ। त्यसले गर्दाखेरि आकर्षण पनि बढेको छ, सबैको आकर्षण बढेको छ एउटा कुरा।
जस्तो
अर्को कुरा मलाई कस्तो लाग्छ भनेदेखि अर्को कुरा यो भरतपुर महानगरपालिकामा जुन ढङ्गले विकास भएको छ नि, जुन ढङ्गले विकास भएको छ, विकासको यो जुन चर्चा परिचर्चा पनि छ नि त्यो हिसाबले पनि र अब जनताको पनि जुन खालको बुझाइ छ, एउटा सकारात्मक बुझाइ छ, सबैतिर एउटा सकारात्मक एउटा भाइब्रेसन छ के, त्यसले पनि सबैलाई एउटा आकर्षित गरेको छ जस्तो लाग्छ मलाई। अनि यी सबै चिजहरूले गर्दाखेरि र देशको एउटा केन्द्र भागमा पनि भयो, भौगोलिक हिसाबले पनि, यी सबै हिसाबले हिजो पनि हामीले यो चाहिँ चितवनलाई वैकल्पिक राजधानी भनेको हो होइन। अहिले पनि नभने तापनि एउटा वैकल्पिक राजधानीको रूपमा यो यसै पनि स्वतःस्फूर्त बन्दै गइराखेको छ। जस्तो कि हामी देख्छौँ छिमेकी देशहरू, भारतको इन्डियाको राजधानी त दिल्ली हो नि त, दिल्लीभन्दा चाहिँ कम छ त मुम्बई कम छैन नि त, एउटा व्यावसायिक केन्द्रको रूपमा छ नि त, आर्थिक गतिविधिको केन्द्र, व्यावसायिक केन्द्रको रूपमा मुम्बई छ, दिल्लीभन्दा कम छैन नि त।
मुम्बई विकास छ।
राजधानी हुँदैमा सबै थोक हुने पनि होइन। तपाईँ छिमेकी देश चाइना होइन, अब तपाईँको बेजिङ हो नि त राजधानी, चाइनाको राजधानी बेजिङ हो, तर बेजिङ साङ्घाईभन्दा कम छ र? छैन नि। त्यसको व्यावसायिक हिसाबले, आर्थिक गतिविधिको हिसाबले, आर्थिक केन्द्रको हिसाबले त्यस्तै जस्तो अब देशको राजधानी काठमाडौँ भए तापनि अब देशको एउटा केन्द्र भागमा सबै हिसाबले यो आकर्षण जुन खालको अहिले मैले यी सबै कुराहरू हामीले गरिराखेका छौँ, यो हिसाबले हेर्दाखेरि अब भोलिको दिनमा चितवन जिल्ला व्यावसायिक केन्द्रको हिसाबले होइन, व्यावसायिक हिसाबले पनि एउटा केन्द्र, व्यावसायिक एउटा आर्थिक केन्द्रको रूपमा होइन, यहाँ एउटा मेडिकल सिटीको रूपमा, एउटा शैक्षिक हबको रूपमा, एउटा चाहिँ कृषिको पनि एउटा मतलब हब, एउटा चाहिँ यो एउटा उत्पादनको पनि एउटा केन्द्र बन्ने, सबै खालको उत्पादन, पोल्ट्रीको त राजधानी नै हो, माछाको पनि राजधानी भइसकेको छ, दुधको पनि राजधानी भन्नाले अब हामी आत्मनिर्भर छौँ नि त चितवन जिल्ला होइन। तरकारीमा त्यस्तै छ, अरू अन्न उत्पादन अरू सबै हेर्दाखेरि केरा उत्पादनमा होइन सबै हेर्दाखेरि राम्रो छ।
जस्तो भनेको तपाईँले भनेको भइरहेको छ, यसले गर्दा काठमाडौँभन्दा पनि चितवन चाहिँ आकर्षणको केन्द्र बन्दैछ भन्ने हो।
एकदम एकदम चितवन एकदम आकर्षणको केन्द्र बन्दैछ, सबै हिसाबले एकदम एउटा प्रचुर सम्भावना पनि छ होइन। हामी अब चाहिँ भनौँ न राष्ट्रिय निकुञ्ज यहाँ छ एउटा होइन, भोलिको दिनमा यो के अरे यो जल जङ्गल जमिन होइन, यो प्राकृतिक सौन्दर्यताले पनि हामी भरिपूर्ण छौँ। देशकै तेस्रो पर्यटकीय गन्तव्य त हामी पहिल्यै छौँ। अहिले यी सबै चिजहरू जो छ हामीले अगाडि सारेका पूर्वाधारहरू, कार्यक्रमहरू यी सबै सम्पन्न हुँदाखेरि त हामी देशको पहिलो दोस्रो गन्तव्यका रूपमा भोलिको दिनमा यो बन्छ भन्ने मलाई लाग्छ। एउटा देशको हेर्न लायक सहरको रूपमा चाहिँ यो बन्छ। हामीले यही सङ्कल्प बोकेर हामी अगाडि बढेका छौँ। अहिले नै यो खालको आकर्षण बढेको छ, भोलिको दिनमा यी सबै अब हाम्रा कार्यहरू सम्पन्न हुँदाखेरि पक्कै पनि अहिले पनि देशैभरिबाट कहाँ जाने त होइन, भ्रमणमा कहाँ जाने त भन्दाखेरि भरतपुर जाने भन्ने नै छ। धेरै अब यहाँ चाहिँ भरतपुर भ्रमणमा यहाँको विकासको मोडेलहरू, गतिविधिहरू सबै एउटा सिकाइको हिसाबले पनि आउने क्रम एकदम व्यापक छ, तीव्र छ।
जस्तो अब त्यो एउटा टाउन प्लानिङको हिसाबले चाहिँ घरहरू निर्माण नभएर अस्तव्यस्त तरिकाले अथवा बाटोको अवस्था सबै चाहिँ त्यो खालले छैन भन्ने कुरा छ, त्यो चाहिँ के हुन्छ त फेरि?
होइन नि, हामीले बाटोघाटोहरू अहिले एउटा गृह योजना, यातायात गृह योजना MTMP भन्ने हाम्रो यातायात गृह योजनाको लागि पनि हामीले त्यसको अब प्रक्रिया अगाडि बढाइसकेका छौँ होइन। अब त्यो सँगसँगै अब यो घरहरूलाई पनि सकेसम्म हामीले होइन एउटा मापदण्ड स्पष्ट जो हाम्रो मापदण्ड छ त्यो मापदण्डभन्दा हामीले त्यसलाई कडाइका साथ हामीले पालना गर्नुपर्छ भनेर महानगरपालिकाले त्यसलाई पनि हामीले अगाडि बढाइराखेका छौँ। र अरू सडक पनि फराकिलो सडक, सकेसम्म सडकहरूलाई साँघुरो नगरौँ, फराकिलो गरौँ, अहिले नै त्यसको राइट अफ क्लियर गरेर राखौँ। अहिले कति हो गर्न पनि त्यति गरौँ, तर त्यसको चाहिँ होइन अब मापदण्ड कति हो सडकको त्यसलाई चाहिँ त्यसको अलाइनमेन्ट क्लियर गरेर जाउँ भन्ने हिसाबले पनि महानगरपालिकाले जोड दिएको छ। हामीले औद्योगिक क्षेत्र, हामीले चाहिँ होइन अब हामीले अब कृषिको क्षेत्र, हामीले अब आवासीय क्षेत्र, एउटा अब पर्यटकीय क्षेत्र, यी सबै क्षेत्रहरूलाई पनि अब त्यो निर्धारण गरेर अगाडि बढ्नुपर्छ भनेर नै महानगरपालिकाले महानगरपालिकाको स्मार्ट सिटी मास्टर प्लानको योजना अगाडि सारेका हौँ। त्यो हाम्रो मास्टर प्लान बनि पनि सकेको छ। अब त्यही प्लान अनुसार हामी विकासका पूर्वाधारका योजनाहरू अगाडि बढाएका छौँ। हामी कहीँ पनि महानगरपालिकाको त्यो भद्रगोल ढङ्गले सोलो डोलो ढङ्गबाट होइन पूर्वाधारका योजनाहरू हामीले अगाडि बढाएका छैनौँ। त्यो योजना त्यो खाका अनुसार नै हामी अगाडि बढ्छौँ र बढेका छौँ।
जस्तो तपाईँले भने जस्तो एउटा काम गर्नको लागि जनताले अनुभूत हुने गरेर काम गर्नको लागि चाहिँ प्रमुखमा चाहिँ के हुनपर्छ भन्ने लाग्यो तपाईँलाई?
समग्र हिसाबले अब हामी एउटा चाहिँ जुन ठाउँमा छौँ त्यो ठाउँमा हामी जुन भूमिकामा छौँ त्यो भूमिकामा सफल बन्नको लागि मलाई कस्तो हुनुपर्छ जस्तो लाग्छ भने सबभन्दा पहिला त आफूप्रति आफू इमान्दार बन्नु पर्यो, आफूप्रति नै इमान्दार बन्नु पर्यो, जनताप्रति इमान्दार बन्नु पर्यो, लगनशील हुनु पर्यो, स्वार्थभन्दा माथि उठ्नु पर्यो होइन। अनि अर्को प्रशासनिक एउटा दक्षता पनि हुनु पर्यो नि त, सबैलाई मिलाएर लैजान सक्ने एउटा खुबी र त्यो क्षमता पनि हुनु पर्यो। अब सानो सानो अन्तर्विरोधहरूलाई पनि हल गर्न सक्ने पनि हुनु पर्यो, समस्याहरू आउँदाखेरि समाधान दिन सक्ने पनि हुनु पर्यो नि नेतृत्व भनेको होइन। समस्या क्रिएट गर्ने होइन, समस्या समाधान, नेता भनेको लिडरसिप भनेको समाधान पनि हो। यो सबै चिजहरू भइदियो भनेपछि र जनताप्रति मुलुकप्रति उत्तरदायी भयौँ भनेपछि हामी सफल हुन सक्छौँ भन्ने लाग्छ। मुख्य कुरो स्वार्थभन्दा माथि उठ्नु पर्यो, स्वार्थ राख्नु भएन कि अनि त्यो भयो भने त अब केही पनि चाहिन्छ जस्तो मलाई लाग्दैन। हामी सफल हुन्छौँ जहाँ पनि जुन ठाउँमा पनि हामी नेतृत्व हामी लिन्छौँ। यी चिजहरू भयो भनेपछि हामी सफल हुन सक्छौँ, मलाई यस्तो लाग्छ। र महानगरपालिकामा सकेसम्म मैले यो कोसिस गरेको छु र यहाँ हामी देखिराखेका छौँ नि त महानगरपालिकामा अब जनप्रतिनिधिहरूमा पनि हामीमा समस्या छैन, कर्मचारीतिर पनि कुनै समस्या छैन, सबैजना एकदम ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ सबैजना होइन। उहाँहरूलाई पाउने सेवा सुविधामा हामीले कहिले वञ्चित गरेका छैनौँ होइन। कसैले नगरेका अब कामहरू महानगरपालिकाबाट हामीले उहाँहरूलाई कमसेकम उहाँहरूलाई पनि एउटा चाहिँ अलिकति काममा होइन अलिकति उहाँहरूलाई उत्साहित बनाएर लैजानुपर्छ भनेर महानगरपालिकाले पाउनुपर्ने सेवा सुविधामा कहिले पनि उहाँहरूलाई वञ्चित नगरिकन सकेसम्म उहाँहरूलाई चाहिँ अब त्यो खालको सुविधाहरू दिएर नै हामी अगाडि बढेका छौँ। त्यसको चाहिँ स्थानीय कर्मचारीहरूलाई पनि हामीले महानगरपालिकाले नगरसभाबाट हामीले निर्णय गरेर उहाँहरूलाई वर्षौँदेखि उहाँहरू यहाँ काम गरिराख्नु भएको होइन, 15 वर्ष 18 वर्ष 20 वर्षदेखि काम गरिराख्नु भएको छ। तर उहाँहरूको जे भर्ना उहाँहरू यहाँ चाहिँ सुरुमा हुनुहुन्थ्यो त्यही अवस्थामा रहिराख्नु भएको जुन स्थिति थियो त्यसलाई चाहिँ अन्त गर्दै कमसेकम उहाँहरूलाई अपग्रेड गर्नुपर्छ, तह बढुवा भनेर हामीले सभाबाटै निर्णय गरेर होइन सबै स्थानीय कर्मचारीहरूलाई एक तह बढुवा गरियो। गर्दाखेरि उहाँहरू यी सबै चिजहरू जो छ र हामीले कर्मचारीहरूलाई पनि कमसेकम उहाँहरूलाई यो के अरे सुविधाहरू यो 15 उहाँहरूले पाउँदै गरेको जो तलब छ, पारिश्रमिक छ, त्यसको 15% सुविधा महानगरपालिकाले आफ्नो आन्तरिक बजेटबाट थप अब 15% प्रोत्साहन चाहिँ स्वरूप हामीले त्यो पनि निर्णय गरेर उहाँहरूलाई प्रदान गरेका छौँ।
प्रोत्साहन जस्तो।
अरू सेवा सुविधाका कुराहरू पनि छन्। यसरी हेर्दाखेरि कर्मचारीतिर पनि कोही समस्याहरू हामीले महसुस गरेका छैन। सबैजना खुसी हुनुहुन्छ, त्यही ढङ्गले काम गर्नुभएको छ र राम्रो एउटा परिणाम पनि आएको छ जस्तो लाग्छ। यी सबै चिजहरू ठिकै ढङ्गले अगाडि बढेका छन्।
अन्त्यमा चाहिँ महानगर प्रमुखको हिसाबले के भन्न चाहनुहुन्छ?
अन्तमा अब महानगरपालिका प्रमुखको हिसाबले म के भन्न चाहन्छु भनेदेखि अब यो संस्थापक एउटा भनौँ न सङ्घीयता पछिको एउटा पहिलो मेयर हुँदाखेरि अब धेरै नै जटिलताहरू थिए, नयाँ अभ्यास थियो होइन। नयाँ अभ्यास हुँदाखेरि अब हिजोको निरन्तरता हुन्थ्यो भनेदेखि एउटा अभ्यस्त भइन्थ्यो होला, यसरी नै काम गर्ने भन्ने खालको पनि बन्थ्यो, एउटा अभ्यस्त भइन्थ्यो, निरन्तरतामा जान्थ्यो। विशुद्ध नयाँ कानुन आफैले बनाउनु पर्ने, ऐनहरू आफैले जारी गर्नुपर्ने, सबै चिजहरू नयाँ सिराबाट सुरुवात गरेर यहाँसम्म आउनका लागि एउटा चाहिँ अप्ठ्यारै थियो, जटिलतै थियो। त्यसका बावजुद पनि जे जति अब भएका छन् त्यो राम्रै भएको छ। म एकदमै सन्तुष्टै छु। र आगामी अब कार्यकाल त लगभग सकिसकेको छ होइन। यो अब यो चाहिँ 5 वर्ष कार्यकाल हाम्रो लगभग सकिन लागेको छ, केही महिना मात्रै बाँकी छ। अब रहेको यो केही महिना पनि हामीले अगाडि सारेका योजनाहरू सम्पन्न गर्नुपर्नेछ, थप केही नयाँ योजनाहरूलाई पनि हामीले अगाडि बढाउनु पर्नेछ। त्यसर्थ यो दिशामा महानगरपालिका प्रमुखको हैसियतबाट म अझ रात दिन नभनेर चाहिँ अब सकेसम्म अझ गरौँ भनेर समयलाई पनि सही ढङ्गले सदुपयोग गरेर सक्रियतापूर्वक अगाडि बढेको छु र सकेसम्म सबै हामीले अगाडि बढाएका योजनाहरू सम्पन्न गर्ने दिशातर्फै हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। र महानगरवासी जनसमुदायहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँहरूको साथ र सहयोगले यहाँसम्म हामी सफल भएका छौँ र अब आगामी यो अन्तिम कार्यकाल, यो अन्तिम घडीमा पनि यस्तै खालको साथ र सहयोग, हौसला, ऊर्जा प्राप्त हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु।
तपाईँ फेरि पुनः कार्यकालको लागि निर्वाचन लड्ने अथवा त्यो सम्भावना के छ?
अब त्यस्तो त मैले केही पनि सोचेको छैन, अहिलेसम्म त सोचेकै छैन मैले होइन। अहिलेको यही कार्यकाल अवधि बाँकी छँदैछ, सोच्ने बेला पनि भएको छैन र सोचेको पनि छैन। र अब भोलि आवश्यकताले हुन त जनताकै सेवा गर्ने हो होइन, जनताकै सेवा गर्ने हो। हिजोदेखि जनताको सेवक भएरै काम गरेर यहाँसम्म आएको हो होइन। अब स्कुल पढ्दा पढ्दै छोडेर सबै चिज यो परिवर्तनको लागि होमिएर अब भनौँ न 25 वर्षभन्दा धेरै भयो निरन्तर जनताको सेवकको रूपमा छु होइन। कुनै न कुनै हिसाबले अब विभिन्न भूमिकामा रहेर जनताको सेवा गरेरै आएको हुँदाखेरि अहिले अब यो अन्तिम यति बेला महानगरपालिकाको मेयरको हिसाबले जनताको सेवा गरिएकै छ। अब अहिले भोलि के भन्ने कुरा अहिले मैले सोचिसकेको छैन, भोलि त्यो बेला आयो भने सोचौँला। अब आम महानगरवासी जनसमुदायहरूको पनि होइन अब कस्तो फिडब्याक आउँछ, सल्लाह सुझाव आउँछ त्यो पनि हेर्नु छ र समग्र आवश्यकताले पनि के आइपर्छ त्यो पनि हेर्नु छ होइन। भोलि यो भूमिकामा नरहेर अर्को खालको भूमिकामा रहेर मैले आफ्नो योगदान आफ्नो भूमिका निर्वाह गर्नुपर्ने छ भने त्यो पनि गर्न, आखिर त हामी त जनताका सेवक हौँ, जे परिस्थिति आउँछ त्यो परिस्थिति अनुसार अगाडि बढ्ने हो। मैले अहिले यही भनेर यो गर्छु भनेर अहिले नै सोचेर म अगाडि बढेको छैन। त्यसर्थ आवश्यकतामा भर पर्छ र भोलिको परिस्थितिमा पनि भर पर्छ, त्यही हिसाबले म अगाडि बढ्ने हो।